नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, आज म अति सौन्दर्य सुन्दर डाँडा पोखराको पुम्दीकोट भन्ने ठाउँमा त्यो डाँडामा गएर एउटा पुम्दीकोट डाँडामा रहेको रेस्टुरेन्ट पोखरा ड्रिम सिटी पुम्दीकोट भन्ने रेस्टुरेन्टको केही झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। आदरणीय दर्शकवृन्द, आजको दिनमा म यो डाँडामा गएर म फर्स्टचोटि यो पोखरा ड्रिम सिटी पुम्दीकोट भन्ने रेस्टुरेन्टभित्र म छिरेँ र यहाँ 250 र 350 को अफर टिकट भनेर टिकट काटेर भित्र पस्दो रहेछ। अनि भित्र गइसकेपछि सामान्य त्यो भित्र नास्ता पनि दिँदो रहेछ र यसको दृश्यहरू मैले हेर्दै हेर्दै पहिला बाहिरको दृश्यहरू हेरेँ। बाहिरको दृश्यहरू हेर्दै यसको निकै रोचक किसिमले यहाँ बनाएको छ। निकै लगानी गरेर यहाँ चाहिँ नि पर्यटकहरूलाई आकर्षित गर्ने, आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँ भित्र्याउने उद्देश्यले यहाँको प्रोपाइटरले यहाँ लगानी गरेर निकै सराहनीय, नेपालमै आम्दानी गर्ने, नेपालमै ट्याक्स तिर्ने, कर तिरेर यसरी लगानी गर्ने किसिमले प्रोपाइटरले यसरी यो पोखरा ड्रिम सिटी पुम्दीकोट सुरु गर्नुभएको रहेछ। उहाँको कदमप्रति, उहाँको लगानीप्रति उहाँलाई धन्यवाद दिन चाहन्छु, ताकि नेपालमै लगानी गरेर नेपालकै उद्योगपति बन्ने उहाँको सपना साकार होस्। उहाँले विभिन्न मेहनत गरेर निकै लगानीपूर्वक उहाँले चाहिँ यो रेस्टुरेन्ट तयार पार्नुभएको रहेछ। यहाँ निकै ठुलो लगानी पनि गर्नुभएको छ र कलाकृतिले भरेर यहाँले पनि ठुलो लगानी गर्नु। यहाँबाट विभिन्न पोखराको दृश्यहरू, फेवातालको दृश्यहरू, पोखरा सिटीको दृश्यहरू, सबै दृश्यहरू हेर्न सकिन्छ। यो पोखरा ड्रिम सिटी भन्दा यतापट्टि हेर्नुहोस् त, यस्ता कलाकृति मूर्तिहरू पनि बनाएर राखिएको रहेछ। र यो यहाँबाट सबै सौन्दर्य दृश्यहरू हेर्नको लागि, मनमोहक दृश्य हेर्नको लागि सबैको मन लालायित हुन्छ। जुनसुकै पर्यटकहरू पनि यहाँ मन लालायित हुन्छ। मैले फेरि थपेँ, यहाँ पनि यो पोखरा ड्रिम सिटी पुम्दीकोटभित्र यहाँ निकै इन्डियनहरू निकै छिरेको पाएँ मैले। भारतीय पर्यटकहरूले नेपालको पर्यटन उद्योगलाई फस्टाउने मौका दिएको छ, ताकि तेस्रो मुलुकका अमेरिका, बेलायत, युरोपका पर्यटकहरू अति कम मात्रामा देखियो, नगण्य रूपमा देखियो भने अहिले भारतीय पर्यटकहरूको बाहुल्य नै यहाँ धेरै धेरै देखियो। मैले यसभन्दा अगाडि पुम्दीकोटको त्यो शिवजीको शालिगनिर जाने क्रममा केही भारतीयलाई प्रतिनिधित्व रूपमा केही सोधेका थियौँ, उहाँहरू कहाँबाट आउनुभएको थियो भनेर। र यसरी यो पोखरा ड्रिम सिटीभित्र चाहिँ नि टिकट काटेर पस्ने निकै भारतीय पर्यटकहरू मैले पाएँ। यसरी भारतीय पर्यटकहरू आए भने आएर नेपालको यसरी होटल, रिसोर्ट, रेस्टुरेन्टहरूको भविष्य उज्जवल बनाउनतिर सहयोग पुग्नेछ। अहिले मन्दीले छोएको बेलामा नेपालमा भनिन्छ हरेक व्यापार व्यवसाय सबै मन्दी छ। मुख्य मुख्य सहरहरूमा मन्दीले छोएको छ। जग्गा, घर जग्गाको कारोबार ठप्प छ। होटल व्यवसाय व्यापारहरू सबै मन्दीले छोएको छ, सबै घाटामा छ। ब्याङ्कको किस्ता तिर्न नसकिरहेको अवस्थामा यहाँको प्रोपाइटरले यसरी उच्च आँट र चाहिँ उच्च योजनासहित यसरी औँलाको यसरी यो टापु रिसोर्ट, यो सारङकोट जाने बाटोमा पनि टापु रिसोर्टमा चाहिँ औँलाको चाहिँ त्यो रिसोर्ट छ, त्यस्तै नै यहाँ पनि बनाइएको रहेछ। यहाँ चाहिँ विभिन्न हेर्ने दृश्यहरू, प्रशस्त दृश्यहरू राखिएको रहेछ। टिकट काटेर गएर भित्र केही खाजा चाहिँ निःशुल्क रूपमा पाउने, त्यो टिकटभित्र निश्चित मात्रामा नर्म्स रहेछ। तोकेर प्रोपाइटर यहाँ चाहिँ हुनुहुन्छ, उहाँ बसन्तजी हुनुहुन्छ। उहाँ प्रोपाइटरले यहाँ भित्र टिकट काटेर उहाँ आफैले यसरी भित्र छिर्ने ठाउँ बताइदिनुहुन्छ र भित्र छिरेर रिसोर्टभित्र यसरी भित्र गएपछि यसरी काँचै काँचले बनेको निकै यहाँ चाहिँ पारदर्शी किसिमको भित्र छ। अहिले म छिर्ने बेलामा लाइन गएको, बत्ती गएको हुँदा पुरा क्लियरसँग देख्न सकिनँ त झिलिमिली हुन्छ भन्ने कुरो गरेको थिए उहाँ प्रोपाइटरले।
लेक साइडको मनोरम दृश्य, सारङकोट डाँडा।
अनि प्रोपाइटरले आज लाइन पनि गएको, यहाँ मौका नि परेन भनेर ल अर्को दिन आउनुहोस्, हजुरलाई म राम्रोसँग देखाइदिन्छु, आज हजुरले हेर्न पाउनु भएन, छायाङ्कन गर्न नि पाउनु भएन, अर्को दिन आउनुहोस्, हजुरलाई मैले 250 को टिकट काटेर भित्र पसेको थिएँ र भित्र हेरेको थिएँ। उहाँले भन्नुभयो ल अर्को दिन आउनुहोस्, हजुरलाई यहाँ अफसोस छायाङ्कन गर्ने अवसर मिलेन, हजुरलाई म भित्र छायाङ्कन गराउने एउटा अवसर मिलाउँछु हजुरलाई। मेरो अलि समय पनि अलि छोटो भएको हुँदाखेरि एकछिन कुरेँ, लाइन आएन, बत्ती आएन र भित्रको झिलिमिली देखिन, बाहिरको यो रिसोर्टभित्रको केही दृश्य आकर्षक दृश्यहरू देखाएँ। ल यस्तो मन्दीको बेलामा यस्तो रमणीय ठाउँमा सुन्दर डाँडामा उहाँ प्रोपाइटरले यसरी चाहिँ उच्च आँट र उच्च योजनासहित यसरी चाहिँ लगानी गरेर नेपालको उद्योगपतिमा उहाँ चाहिँ गनिनुहुन्छ र उहाँले चाहिँ लगानी गरेर नेपालले धेरैलाई रोजगार दिने उहाँले चाहिँ आँट पनि गर्नुभएको छ। उहाँको कामलाई सराहनीय छ, पक्कै पनि उहाँलाई धन्यवाद नदिई रहन सक्दैन, किनभने सबै विदेशमा लगानी गर्ने सबै विदेश पलायन हुने अवस्थामा उहाँ प्रोपाइटरले कति लगानी गरेर ल हेर्नुहोस् त, उहाँले चाहिँ यस्तो पोखरा ड्रिम सिटी पुम्दीकोट भन्ने उहाँले सञ्चालनमा ल्याउनु भएको छ र यहाँ उहाँले चाहिँ पर्यटकहरूलाई आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउने उहाँको योजना छ र नेपालमै कमाउने नेपालमै रमाउने उहाँको योजनालाई धन्यवाद नदिइरहन यो प्रस्तोता सकिन। उहाँको कामलाई पुनः उहाँको आँटलाई, उहाँको योजनालाई, उहाँको साहसिक योजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त यस्तो दृश्यहरू आदरणीय दर्शक तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। यस्तो विभिन्न यो सुन्दर डाँडाबाट सुन्दर विभिन्न दृश्यहरू, मनमोहक दृश्यहरू हेर्न सकिन्छ। यो रिसोर्टमा बसेर टन्नसँग खाजा खान नि पाइयो, स्न्याक नास्ता खान नि पाइयो। ल हेर्नुहोस् त खाना खान पनि पाइयो। यस्तो किसिमले रिसोर्ट खुलाएर ल हेर्नुहोस् कस्तो आकर्षण। यहाँ माथि गएर टिकटक बनाउन पाइयो, निःशुल्क भित्र फोटो खिचाउन भिडियो खिचाउन सबै पाइयो। भित्र फोटो भिडियो खिचाउने मान्छेहरू क्यामराम्यानहरू पनि रहेको पाएँ। यसलाई चाहिँ बेलुन यसो आकारमा बेलुन राखेको छ, सुन्दर बेलुन राखेको छ। यहाँबाट विभिन्न दृश्यहरू, पोखराको विभिन्न दृश्यहरू, गाउँहरू देखिन्छ। पुम्दीकोट अति नै सुन्दर डाँडा रहेको छ। पोखराको सौन्दर्य सँगसँगै पोखराको पर्यटन विकासलाई यो पुम्दीकोटको डाँडाले, यो रिसोर्टले पनि, यो पोखरा ड्रिम सिटी पुम्दीकोटले पक्कै पनि टेवा दिनेछ र टुरिस्टहरूलाई, पर्यटकहरूलाई एउटा गुणस्तरीय सेवा दिन यहाँले पनि पक्कै पनि योगदान दिनेछ भन्ने मलाई लाग्यो। र यो मनमोहक दृश्य हेर्दै हेर्दै मैले पोखराको दृश्य पनि हेरेँ, मेरो मनमा असाध्यै रमाइलोपन पनि लाग्यो र अति आकर्षक पनि लाग्यो। कति आनन्द यो जाडोको बेलामा भरे यो गर्मीयाममा त यहाँ कति शीतलता प्राप्त गर्दै कति आनन्द आउँछ यहाँ बसेर खान पिउन बस्न होइन, रमाइलो गर्न। यस्तो रिसोर्ट यहाँले चाहिँ रिसोर्ट नभएर रेस्टुरेन्ट पोखरा ड्रिम सिटी पुम्दीकोट भनेर यहाँ दृश्यहरू हेर्न पनि आकर्षक कलाकृतिहरू राखेको रहेछ। अझ यहाँको प्रोपाइटरलाई म के सल्लाह दिन चाहन्छु भने ऐतिहासिक सङ्ग्रहालयहरू पनि राख्नुपर्ने हुन्छ। राख्नु भएको खण्डमा अझ सुनमा सुगन्ध हुने थिएछ नि। यहाँ चाहिँ ऐतिहासिक सङ्ग्रहालयहरू पनि राख्ने, सायद यो घरमा सङ्ग्रहालय राख्ने बनाएको नै हुन सक्दछ। कस्तो किसिमले यो एक पुरानो टाइपको घर बनाउनु भएको छ र यहाँ यो सिमेन्टेड भन्दा अझ चाहिँ ढुङ्गाहरूको राखेर कि सिमेन्ट ढुङ्गाहरूको ढुङ्गा माटोको राखेर यहाँ ऐतिहासिक सङ्ग्रहालयहरू कि पुराना पुरातात्विक महत्त्वका वस्तुहरू राख्न सके अझ चाहिँ यो पोखरा ड्रिम सिटीका प्रोपाइटरलाई चाहिँ अझ चाहिँ धन्यवाद दिन सकिन्थ्यो। उहाँले चाहिँ यस्ता ऐतिहासिक महत्त्वका चाहिँ सङ्ग्रहालय पनि यो भित्र राख्नु पनि म सुझाव दिन्छु। त उहाँले यत्रो आँट गरिसक्नु भएको छ लगानी गर्न, यसरी ऐतिहासिक पुरातात्विक महत्त्वका वस्तुहरू पनि राखेर चाहिँ यसरी चाहिँ पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउन सक्ने थियो होला। पक्कै पनि यहाँको सराहनीय उहाँको लगानी आँटलाई, उहाँको उच्च आँटलाई पक्कै पनि सराहनीय दिनै पर्छ। आदरणीय दर्शकवृन्द, यसरी यहाँ ठुला ठुला साना पिङहरू, झुल्ला पिङहरू खेल्न पाइने, नानीहरूले खेल्न लगाउने यस्तो ठाउँहरू राखेको छ। थप संरचनाहरू पनि उहाँले बनाउँदै हुनुहुन्छ। र ल हेर्नुहोस् त, यसरी पिङ खेल्ने, पिङ खेलेर बस्ने होइन, पिङ खेल्ने, झुला पिङ खेल्ने, ठुलो सानो पिङहरू पनि खेल्न पाइँदो रहेछ। आदरणीय दर्शक, टिकट काटेर गएपछि पिङहरू खेल्न नि पाइयो। त्यो 250 र 350, 350मा ठुलो पिङ भन्नु भएको थियो कि सायद यो पिङ चाहिँ 250ले पनि खेल्न पाइयो। र रिसोर्टभित्र गएर, त्यो रेस्टुरेन्टभित्र गएर सामान्य नास्ता पनि पाइयो त्यो भित्र है। तपाईँको टिकट काटेर गएपछि यस्तो पनि चलन रहेछ यहाँ चाहिँ नि।
मैले फेरि भने अझ चाहिँ यसभित्र पुरातात्विक महत्त्वका, ऐतिहासिक महत्त्वका वस्तुहरू पनि राखिदिएको खण्डमा पर्यटकहरूलाई थप यसरी ऐतिहासिक कुराहरू, अनुसन्धानका विषयहरू पनि हेर्न पाइने, विद्यार्थीहरू, कल्चरका संस्कृतिका विद्यार्थीहरू, अनुसन्धानकर्ता विद्यार्थीहरू पनि पक्कै आएर यहाँ अनुसन्धान गर्न सक्छन् र यहाँको पोखरा ड्रिम सिटी पुम्दीकोट अझ फस्टाएर जाने कुरामा दुई मत पक्कै पनि नहोला भन्दै यसरी रमाइलो दृश्यहरूलाई हेर्नुहोस् त। रमाइलो दृश्य हेर्दै पिङ खेल्ने, झुला खेल्ने ठाउँहरू हेर्दै म पनि अति आकर्षित भएँ, यसमा रमाएँ, खुसी हुँदै फेरि अर्को दिन प्रोपाइटरको भनेर चाहिँ फेरि आउनुहोस् भनेर भन्नुहोस्, अर्को दिन गएर म यसको छानबिन गरेर यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। आजको यस छोटो भिडियोमा म यहाँहरूमाझ बिदा हुन्छु र हेर्नुहोला आदरणीय दर्शक, तपाईँहरू त पक्कै जानुभएको छ होला, जानुभएको छैन भने कुन ठाउँबाट हेर्नुभएको छ, देश विदेश पोखराबाट हेर्नुभएको छ कि बाहिर अन्य जिल्ला अन्य ठाउँबाट हेर्नुभएको छ भने आउनु पुम्दीकोट जाँदाखेरि तपाईँ पक्कै पनि यो ठाउँमा जानुहुनेछ र पस्नुहोला र यो प्रोपाइटरको आँटलाई पक्कै पनि सहयोग पुर्याउनु होला। चाहिँ उहाँले चाहिँ यत्रो आँट गरेर लगानी गर्नुभएको छ। एउटा रिसोर्ट, एउटा होटल मात्र नखुलाएर उहाँले विभिन्न संरचनाहरू चाहिँ हेर्न लायकको संरचनाहरू, थप संरचनाहरू बनाउनु भएको छ। उहाँको योगदानलाई पक्कै पनि कदर गर्नुपर्छ। उहाँले चाहिँ नेपालमै कमाउने, नेपालमै रमाउने भावनालाई, उहाँको भावनालाई मैले उच्च कदर गर्दै उहाँलाई चाहिँ धन्यवाद दिँदै म अब यो पोखरा ड्रिम सिटी पुम्दीकोटबाट निक्लेर म पोखरातर्फ लागेँ। ल आदरणीय दर्शकबिन, हेर्नुहोला पोखरा ड्रिम सिटीलाई होइन, यो दृश्यहरू तपाईँ मनोमुग्धपूर्वक हेर्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है, नभुल्नुहोला है। लाइक, कमेन्ट, सब्सक्राइब, सल्लाह सुझाव पनि दिनुहोला। यो यत्रो आँट गर्नुभएको यो प्रोपाइटरलाई धन्यवाद पनि दिनुहोला। कमेन्ट मार्फत उहाँलाई सल्लाह सुझाव पनि दिनुहोला। मैले सल्लाह दिएँ, उहाँले पुरातात्विक महत्त्वका वस्तुहरू पनि, ऐतिहासिक महत्त्वका सङ्ग्रहालय जस्तो पनि अझ थप राख्नुहोला भनेर मैले सल्लाह सुझाव दिएँ। तपाईँहरूले के सल्लाह सुझाव दिनुहुन्छ पनि यो प्रोपाइटरलाई ल दिनुहोला। भिडियो हेरेर यहाँले पक्कै पनि राख्नुहोला। यहाँ त झिलिमिली बनाएको छ उहाँको भित्र चाहिँ, यो झिलिमिलीको भित्र अझ यहाँ पुरातात्विक ऐतिहासिक र सङ्ग्रहालयहरू राख्न सकेको खण्डमा अझ यसको चाहिँ थप महत्त्व, यसको औचित्य बढ्ने थियो भन्ने मलाई लाग्यो र अझ पर्यटकहरूलाई चाहिँ अझ तान्न सहयोग पुग्थ्यो होला भन्ने चाहिँ र उहाँको लगानी, उहाँ प्रतिफलमा लगानीको प्रतिफल उहाँले छिट्टै प्राप्त गर्नुहुने थियो र उहाँले आँट गर्नुभएको लगानीमा छिट्टै चाहिँ उहाँले चाहिँ मुनाफा प्राप्त गर्न सक्नुहुन्थ्यो र मुनाफा प्राप्त गरेर सबैलाई रोजगार दिन सक्नुहुन्थ्यो र उहाँको सबैले यहाँ।